तर संघीयताको अभ्यासको 8 वर्ष पुरा हुँदा समेत यसको सही रूपमा कार्यान्वयन हुन सकेको छैन। संविधानले नै अधिकार बाँडफाँडको अवस्थामा पनि संघीय सरकार अधिकार प्रत्यार्जन गर्न अनुदार देखिएको छ। पञ्चायत ढलेर प्रजातन्त्र पुनर्बहाली र गणतन्त्रको स्थापना भइसक्दा पनि अझै 12 सालको ऐन जारी छ। सङ्घ सरकारले सङ्घीय प्रहरी ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन समयमा नबनाइदिएको कारण प्रदेशले प्रदेश प्रहरी, प्रदेश निजामती ऐन अघि बढाउन सकिरहेको छैन। समयानुकूल सङ्घीय ऐनहरू संशोधन नहुँदा प्रदेशमा दुविधाको अवस्था रहेको छ। एउटा भनेको समयानुकूल रूपमा जारी गर्ने कि नगर्ने, अर्को भनेको सङ्घको संशोधन कुर्दै पर्खँदै र हेरेर बस्नुपर्ने अवस्था विद्यमान छ। यसैले पनि प्रदेश सरकारहरू प्रभावकारी रूपमा नीति निर्माण, नीति नियमहरू जारी गर्न र कार्यान्वयनमा जान नसक्ने अवस्था भएको छ। अझ संघीयताको नयाँ अभ्यासमा जाँदा जारी भएका प्रदेशका कैयौँ नियमहरूको समीक्षा जरुरी छ, जुन आजको कार्यक्रमको प्रमुख विषय पनि हो। विधायकी अन्तर्सम्बन्धकै कुरा गर्दा हामी दुई हिसाबले हेर्न जरुरी छ। एउटा प्रत्येक तह व्यवस्थापिकाको कार्यपालिका र न्यायपालिकासम्मको सम्बन्ध र अर्को प्रत्येक तह बीचको अधिकार प्रत्यार्जन र कानुनको सामञ्जस्यता जस्तो लाग्छ। व्यवस्थापिकाबाट निर्मित हरेक कानुनले राष्ट्रहित, जनताको हित र सहजतालाई केन्द्रबिन्दुमा राखेको हुन्छ। संसदबाट निर्मित उक्त कानुनहरूले लिएको उद्देश्य पुरा गर्यो कि गरेन, कुन हदसम्म भयो भनेर मूल्याङ्कन गर्ने एउटा विधायकी समीक्षा उत्तर विधायकी परीक्षण हो। युकेबाट सुरु भई विश्वव्यापी रूपमा यसको प्रयोग भइरहिरहेको छ। नेपालको सन्दर्भमा पहिलो राष्ट्रिय सभा नियमावली 2075मा कानुनको मापन सम्बन्धी व्यवस्था भनी उल्लेख भएको थियो भने प्रतिनिधि सभाको हकमा भने प्रतिनिधि सभा नियमावली 2079मा यसको व्यवस्था गरेको छ। यसैको अभ्यास बमोजिम बागमती प्रदेश सभाको नियमावलीमै व्यवस्था नभए पनि प्रदेश मामला समितिले यसको अभ्यासको थालनी गरेको छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomashi.com।